दर्शकबिन नमस्कार। आज मिति 2077 भदौ महिनाको 27 गते शनिबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँको शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक खबर लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गर्दै हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनुहोस् सुरु गरौँ कोरोना अपडेटसँग सम्बन्धित समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1454 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,701 नमुना परीक्षण गर्दा 463 महिला र 991 पुरुष संक्रमित भएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 51,919 पुगेको छ। उनीहरूमध्ये 322 जनाको मृत्यु भएको छ भने 36,672 जना संक्रमित मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 972 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितहरूको संख्या 14,925 छ भने उनीहरूमध्ये 25 जना भेन्टिलेटर र 170 जना आइसियुमा उपचार भइरहेको छ। 6,634 जना भने होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। उता भारतमा कोरोना भाइरस संक्रमितको संख्याले नयाँ बिन्दु कायम गरेको छ। एकै दिनमा झण्डै 1 लाख भन्दा बढी नयाँ संक्रमित थपिएपछि संक्रमितको संख्याले नयाँ रेकर्ड कायम गरेको हो। अब राजनीतिक विषयवस्तुको चर्चा गरौँ। ओलीले सरकार र दाहालले पार्टी चलाउने भएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्ष द्वयको कार्यविभाजनमा थप प्रस्ट्याएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका काम कारबाहीलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको काम कारबाहीमा केन्द्रित रहने स्थायी कमिटिको बैठकले निर्णय गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले दिएको जानकारी अनुसार अध्यक्ष द्वयको कार्यविभाजनको हकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र प्रभावकारी ढङ्गले सरकारलाई सफल पार्ने निर्णय भएको छ। अर्का अध्यक्ष प्रचण्ड पार्टीको कार्यकारी अधिकार सहित पार्टीमा काम गर्ने पनि निर्णय भएको उहाँले बताउनु भएको छ। असार 10 गतेदेखि जारी स्थायी कमिटिको बैठक शुक्रबार सकिएको छ। महाधिवेशनको मिति पनि तोकेको छ। बैठकले नेकपाले आफ्नो महाधिवेशनको मिति समेत तोकेको छ। बैठकले 2077 चैत 25 देखि 30 सम्मको काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको श्रेष्ठले बताउनु भएको छ। महाधिवेशनबारे छलफल गर्न नेकपाले कार्तिक 15 देखि 17 गतेसम्मका लागि केन्द्रीय कमिटिको बैठक फेरि बोलाएको छ। त्यस्तै एमसीसीलाई परिमार्जन गरेर अनुमोदन गर्ने नेकपाको निर्णय रहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको स्थायी कमिटिको बैठकले यो निर्णय गरेको हो। के संशोधन गर्ने भन्ने वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गरेर निर्णयमा पुग्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यता जग्गाको कित्ता काटबाट सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया पाइरहेको भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ता काट सम्पूर्ण रूपमा खुला गरेको नभइकन थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले विभिन्न चोरबाटो, झगडियाको प्रक्रिया, अदालतको प्रक्रियाबाट कित्ता काट गर्ने अवस्था भएकोले त्यसलाई व्यवस्थित गर्न खोजेको स्पष्टोक्ति पार्नु भएको छ। भक्तपुरमा घरभित्र 3 जनाको शव भेटिएको छ। मध्यपुर ठिमी नगरपालिका 9 कोसे सेरामा सुदीप अधिकारी, उनकी पत्नी सुशीला र छोरी सुशान्त मृत अवस्थामा भेटिएका हुन्। प्रहरीका स्रोत अनुसार उनीहरूको कुकुर पनि मृत अवस्थामा भेटिएको छ। घटनाबारे जानकारी पाएपछि भक्तपुरका एसपी तारादेवी थापा र महानगरीय अपराध अनुसन्धानका प्रमुख एसएसपी दीपक थापा घटनास्थलमा पुगेका छन्। यद्यपि घटनाको विषयमा विस्तृत जानकारी आइ नसकेको भक्तपुरका प्रहरी प्रवक्ता डीएसपी दीपक गिरीले जानकारी दिनुभएको छ। उता दैलेखमा विवश रूपमा गोरु काटेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भैरवी गाउँपालिका 2 रावतकोटका 22 वर्षीय राजु विष्ट र भीमबहादुर विष्ट रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिनुभएको छ। शुक्रबार बिहान घाँस हाल्न जाँदा दुईवटै गोरु रगतम्बे अवस्थामा भेटिएपछि गोरुका धनीले प्रहरीलाई खबर गरेका थिए।
एउटा गोरुको मुखमा धारिलो हतियारले छेदविच्छेद पारेर काटिएको छ भने अर्को गोरुको खुट्टा र पुच्छार छिनाइएको छ। यता कोभिड-19 का कारण पोखरा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम खासै असर नगरे पनि अब असर पर्ने देखिएको छ। लकडाउनको समयमा पनि निरन्तर काम हुँदै आएको पनि अब भने चीनबाट आउने 200 जना मजदुरहरू छिट्टै ल्याउन नसके समयमा नसकिने भन्दै चिन्ता बढेको विमानस्थल आयोजनाका प्रमुख विनेश मुनाकर्मीले जानकारी दिनुभएको छ। यो सँगै हालसम्म विमानस्थलको काम भने 63% सकिएको छ। उता चीन र भारतको सीमा क्षेत्र लाइन अफ एक्चुअल कन्ट्रोल LAC मा जारी तनाव कम गर्न दुई देशबीच 5 बुँदे सहमति सहितको वार्ता भएको छ। चिनिया विदेश मन्त्री वाङ सी र उनका भारतीय समकक्षी एस जयशंकर बीच बिहिबार रुसको राजधानीमा भएको बैठकमा यो सहमति भएको हो। यसैगरी सो भेटमा भारतीय विदेश मन्त्रालयले भारतले सीमामा जारी तनावलाई भारतले थप कडाई गर्न नचाहेको र चीनप्रतिको भारतको नीति कुनै पनि परिवर्तन नभएको बताएको छ। बिहिबार भारतीय समय अनुसार करिब 8 बजे सुरु भएको दुई देश विदेश मन्त्रालयहरूबीचको बैठक झन्डै 3 घण्टा चलेको थियो। उता अफगान सरकार र विद्रोही तालिबान लडाकु समूहबीच वार्ता हुने भएको छ। लामो समयको प्रयासपछि तालिबान समूहबीच शनिबार कतारको दोहामा वार्ता हुन लागेको हो। अर्को समाचार रहेको छ कास्कीको। कास्की प्रशासन कार्यालयले जारी गरेको पछिल्लो निषेधाज्ञा भदौ 27 अर्थात् आज राति 12 बजेबाट सकिँदैछ। सीसीएमसीको शुक्रबार बसेको बैठकले जिल्लाका स्वास्थ्य तथा सुरक्षा मापदण्डमा अपनाएर सार्वजनिक यातायातहरू सञ्चालन गर्ने निर्णय गरेको छ। कास्की जिल्लाभर भदौ 27 गते राति 12 बजेबाट सार्वजनिक यातायातहरू सञ्चालन हुने भएका छन्। तर यसैबीच मानिसहरू भेला हुन, भिड गर्न, जुलुस निकाल्न, यात्रा, महोत्सव, मेला तथा सबै धार्मिक संस्कृति प्रचलन सम्बद्ध सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्न नपाइने भएको छ। विद्यालय, क्याम्पस, सबै प्रकारका शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, cinema hall, futsal, beauty parlour, Gymkhana यस्ता सैलुन सञ्चालन गर्न खोल्न नपाइने भएको छ। स्वास्थ्य सुरक्षा र मापदण्ड अपनाएर निजी सवारी साधन र ट्याक्सी बिहान 6 बजीबाट साँझ 8 बजीसम्म मात्रै चलाउन पाइने भएको छ। यी त रहे देशभरका मुख्य मुख्य समाचारहरू। अब लागौँ शैक्षिक खबरतर्फ। शैक्षिक खबरको पहिलो खबर रहेको छ, विद्यार्थीलाई निशुल्क इन्टरनेट प्रदान गर्न शिक्षा मन्त्रालयको निर्देशिकामा उल्लेख गरिएको छ। कोरोना महामारीका कारण शैक्षिक संस्थाहरू बन्द रहँदा पहुँच भएका परिवारका बालबालिकाहरूलाई अनलाइन कक्षा लिइरहेका छन्। विद्यार्थीहरूको अनलाइन कक्षा लिन पाइरहेका छैनन्। यसैबीच अनलाइन शिक्षा सहजीकरणका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय एवं त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क इन्टरनेट सेवा दिने गरी निर्देशिका जारी गरेको छ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 भदौ 19 गते मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गरेको थियो। उक्त निर्देशिकामा नेपाल टेलिकम लगायतका इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि निशुल्क अथवा सहुलियत शुल्कमा डेटा प्याकेज प्राप्त गर्ने गरी मन्त्रालयले विद्यालय र विद्यार्थीहरूलाई उपलब्ध गराउने प्रावधान समावेश गरेको छ। तर यता सेवा दिने सम्बद्ध कम्पनीहरूलाई भने मन्त्रालयले कुनै पनि जानकारी नपठाएको बताएका छन्। सेवा प्रदायक कम्पनीहरू मन्त्रालयको उक्त निर्देशिकाबारे जानकारी नै नभएको बताउँछन्। शिक्षा मन्त्रालयले निशुल्क अथवा सशुल्क शुल्कमा इन्टरनेट प्राप्त गर्ने गरी उपलब्ध गराएका व्यवस्था निर्देशिकामा समावेश गरे पनि अहिलेसम्म औपचारिक प्रस्ताव भने नआएको नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले बताउनु भएको छ। यता सिटिभिटीले भर्ना खोलेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना आह्वान गरेको छ। 15 असोजभित्र आवेदन दिइसक्नुपर्ने सिटिभिटीले जनाएको छ। नोभल कोरोना भाइरस कोभिड-19 को महामारीलाई लक्षित निषेधाज्ञा र लकडाउनका कारण यो वर्ष सबै आवेदनहरू अनलाइनबाट नै दिन सकिने व्यवस्था मिलाइएको सिटिभिटीका प्रवक्ता अनुज भट्टराईले जानकारी दिनुभएको छ। प्रमाणपत्र र डिप्लोमा अध्ययनका लागि आवेदन दिन माध्यमिक शिक्षा परिषद एसईई अथवा एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने, तर कोर्स अनुसार न्यूनतम प्राप्त अङ्क भने फरक फरक तोकिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, अब भाषा परीक्षाहरू सञ्चालन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको बीच केही भाषिक परीक्षाहरू सञ्चालन गर्न दिने भएको छ। टुफल्स, आईएलटीएस, जीआरई जस्ता अङ्ग्रेजी टेस्ट लगायतका परीक्षाहरू सञ्चालन गर्न पाइने प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेद्वारा शुक्रबार जारी सूचनामा उल्लेख गरिएको छ। परीक्षा सञ्चालन गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी परीक्षा सञ्चालन कार्यविधि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा निर्धारित स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने पाण्डेले बताउनुहुन्छ। त्यस्तै अर्को समाचार रहेको छ चलचित्र सम्बन्धी। आगामी वर्ष शैक्षिक सत्रदेखि माध्यमिक तहमा सिनेमा तथा डकुमेन्ट्री सम्बन्धी पढाइ हुने भएको छ। यसका लागि राष्ट्रिय पाठ्यक्रमको रूपमा तयार भइरहेको सरकारले स्वीकृत समेत गरिसकेको जनाइएको छ। चलचित्रका विषयमा माध्यमिक स्तरबाटै पढाइ हुनुपर्ने माग आएको र पाठ्यक्रम विकास केन्द्रले यो माग उपयुक्त देखिएकोले पाठ्यक्रममा निर्धारण गरिएको बताइएको छ। तर कोभिड-19 का कारण यस सम्बन्धी छलफल बृहत रूपमा अगाडि बढाउन नसकेको पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गोपाल प्रसाद भट्टराईले बताउनु भएको छ। अर्को गुगल एपसँग सम्बन्धित समाचार रहेको छ। बालबालिकालाई पढाउन सिकाउने उद्देश्यका साथ गुगलले ल्याएको रिड एलोन एपको बारेमा धेरैलाई थाहा नहुन सक्छ। सुरुवाती समयमा भारतमा सार्वजनिक भएको यो एप अहिले नेपालसहित विश्वका 180 भन्दा बढी देशहरूमा उपलब्ध छ। बालबालिकाहरूलाई अध्ययनको सिप विकासमा सघाउने र यो एपले अहिले विश्वमै 9वटा भाषाहरू समावेश गरेको छ। कोभिड-19 को महामारीका कारण लामो समयदेखि विद्यालय बन्द हुँदा बालबालिकाहरू घरमै बसेर पढ्न बाध्य भइरहेको बेला यो एप अझ महत्त्वपूर्ण बनिरहेको छ। यदि तपाईँ अथवा तपाईँको परिवारमा पनि बालबालिकाहरू छन् भने राम्रो पढाइका लागि कोसिस गरिराख्नु भएको छ भने यो एप डाउनलोड गरी उनीहरूको भविष्यलाई सुन्दर बनाउने काममा इँटा थप्न सक्नुहुनेछ। एपमा बालबालिकाहरूको पढाइ सँगसँगै अभिभावक समेत संलग्न हुन सक्ने गरी एपको डिजाइन गरिएको छ। हस्त दर्शक महानुभावहरू, यिनै खबरसहित आज भने बिदा हुन्छौँ। यदि तपाईँलाई कुनै जिज्ञासा प्रतिक्रिया छ भने तपाईँ कमेन्ट थ्रु हामीलाई राख्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ भन्दै भोलि फेरि नयाँ खबरसहित उपस्थित हुने बाचासहित आज भने बिदा हुन्छौँ। नमस्कार।